बच्चा खोजेर हिँड्न पर्दैन। यो केसै त्यस्तो खालको हो कि अब यहाँ कहाँ राख्ने भन्ने खालको अवस्थाहरू चाहिँ अहिले समाजमा प्रशस्त मात्रामा छ। र यसमा पनि के छ भने यो समाजले चाहिँ अलिकति यिनीहरू अब वेस्टेज हुन्, यिनीहरूले केही पनि गर्न सक्दैनन्, यिनीहरूलाई चाहिँ पालन पोषण गरे मात्रै पुग्छ भन्ने खालको अवस्था चाहिँ अहिलेको अवस्थामा त्यस्तो देखिन्छ। यस्तो खालको बच्चाहरू घरमा जन्मिसकिसके पछाडि उसको बुवा आमा, जसलाई जन्म दिने बुवा आमा कतिपयको यस्तो बच्चा जन्मियो भनेर चाहिँ बाबुआमाको बिछोड भएको अवस्थाहरू पनि छ। यो हाम्रो चाहिँ एकदम मैले अघि नै पनि जोडेको थिएँ, यो हाम्रो मनले गरेको काम, हाम्रो इच्छाको काम भएर हामीले चाहिँ कहीँबाट फन्ड नआउँदाखेरि पनि, कहीँबाट केही नआउँदाखेरि पनि हामीले आफैले मिहिनेत गरेर हामीले गरिरहेछौँ।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको आजको एपिसोडमा हामी आइपुगेका छौँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 मा स्थित एउटा नयाँ जीवन नेपाल भन्ने संस्थामा, जुन संस्थाले विगत 4 वर्षदेखि बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई हेरचाह गर्दै आएको छ। अब यो हेरचाह गर्न कति कठिन छ, यसका पीडाहरू, यसका कसरी सञ्चालन गरिरहेको छ, यी सबै कुराहरू गर्नका लागि आज म यहाँको संस्थापक अध्यक्ष, उपाध्यक्ष र सम्पूर्ण टिमसँग कुराकानी गर्दैछु। यो भिडियो विशेष छ, पुरा हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, किनकि तपाईँहरूको एउटा लाइक कमेन्ट र सेयर भनेको एउटा प्रोत्साहन हो। प्रोत्साहन स्वरूप यो सबै गरिदिनु होला, किनकि यस्तो काम नेपालमा हुनु भनेको एउटा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसैले यी कुराहरू सम्पूर्ण हेरिदिनु होला, एउटा प्रतिक्रिया दिनु होला। सर्वप्रथम तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद ओरिजिनल खबर तथा गणेशजीलाई।
आज हामी न्यू लाइफ अर्गनाइजेसनमा छौँ है, एउटा यो संस्थामा छौँ जहाँ बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई चाहिँ तपाईँहरूले राख्नुभएको छ, जस्तो हामीले अलिकति हाइलाइटमा देखाएको पनि छौँ होइन। जस्तो मैले तपाईँलाई सुरुमा तपाईँको परिचय दिइसकेको छु, यो संस्था खोल्नु कसरी सोच आयो योबाट जान्न चाहेँ सुरुदेखि, हाम्रो दर्शकलाई सुरुमा त्यो भनिदिनु पर्यो।
यो लगभग 4-5 वर्ष अगाडि हामीले संस्थालाई दर्ता गरेको हो, त्यहाँदेखि नै हामीले सुरु गरेका छौँ। तर यो गर्नुभन्दा अगाडि चाहिँ हामीले सडक बालबालिकाको काम गर्ने खालको एउटा योजना बनाएको थियौँ हामीले। तर त्यो काम गर्नको लागि हामी त्यति क्यापेबल थिएनौँ त्यो बेलामा। त्यस कारणले गर्दाखेरि यो एउटा बौद्धिक अपाङ्गता भएको बच्चा चाहिँ प्युठानदेखि आयो। यो प्युठानदेखि आइसके पछाडि यसलाई राख्नको लागि हामीले धेरै ठाउँमा कोसिस गऱ्यौँ, कहीँ पनि राख्ने ठाउँ नपाउँदाखेरि र यस्तो खालको बच्चाहरूलाई यस्तो खालको सेन्टरहरू अत्यन्तै आवश्यकता परेको देखेर अब हामी आफै किन नगर्ने त, हामी आफै सुरु गरौँ, अन्त राखेर भन्दा हामी आफैले सेवाको भावले चाहिँ हामीले काम गरौँ भन्ने तरिकाले यसलाई हामीले सुरु गरे हो। त्यसरी नै
जस्तो सुरुवातको कुरामा जस्तो तपाईँलाई यो त एउटा सक जस्तो पनि भएको थियो होला, किनकि जो कोही मान्छेलाई पनि एउटा बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूसँग होइन, भएको बालबालिकाहरूसँग चाहिँ त्यस्तो भेट्ने मौका भएको हुँदैन। जस्तो म पनि थिइनँ होइन यहाँ नआउन्जेलसम्म, तपाईँलाई पनि त्यस्तो थियो होला सुरुमा होइन। यो त्यो सकलाई चाहिँ कसरी पार गर्नुभयो सुरुवातमा? जस्तो अलिकति अप्ठ्यारो पनि फिल हुन्छ नि यसरी हेर्दाखेरि, हामीले कसरी कम्युनिकेट गर्ने भन्ने कुराहरू पनि हुन्छन्।
यो वास्तवमै भन्नु भने तपाईँले एकदम सही नै क्वेसन गर्नुभयो। हामी यो बौद्धिक अपाङ्गता, यो न्युरो डेभलपमेन्टल डिसेबिलिटीको विषयमा हामी न यो विषय पढेको मान्छे हो, न केही त्यस्तो खालको विषयको मान्छे चाहिँ हामी अवश्य पनि होइन। तर अब यो वास्तवमा यो काम गर्नुभन्दा अगाडि हामीलाई यो बौद्धिक अपाङ्गता पनि हुन्छ भन्ने थाहा पनि थिएन वास्तवमा भन्ने भने। तर एउटा पढेर काम गर्न सकिन्छ भन्ने, एउटा पढेर पनि काम गर्न सकिन्छ र वास्तवमा हामीले काम दिमागले गरेको छैनौँ, हामीले एकदम मनले काम गरेका छौँ। त्यही भएर पनि हामीले अहिलेसम्म चाहिँ राम्रै खालको काम चाहिँ गरिरहेछौँ। अब यो वास्तवमा भन्ने हो भने यति अप्ठ्यारो काम, यति पीडाको काम त सायदै संसारमा छैन पनि होला। तर पनि हामी हाँसी खुसी, हाम्रो सबैजना साथीभाइहरू, मेरो चाहिँ टिमको ग्रुपहरू, मेरो म्यामहरू, मेरो स्टाफहरू सबैजना चाहिँ एकदम हाँसी खुसी मनदेखि हामीले काम गरिरहेछौँ।
जस्तो यो बौद्धिक अपाङ्गता भएका बालबालिका, अब यसमा पनि विधाहरू होलान् होइन, अब हरेकको फरक फरक हुनसक्छ होइन, यसको कस्तो कन्डिसन कसको कन्डिसन होइन। तपाईँले पनि त्योभन्दा अगाडि थाहा थिएन, जब यो संस्था सञ्चालन गर्नुभयो त्यसपछि सिक्दै जानुभयो?
अवश्य भने मैले जब सुरु गरेँ त्यस पछाडि मैले विभिन्न किसिमको ट्रेनिङहरू लिएँ, विभिन्न किसिमको चाहिँ मैले ज्ञान हासिल गरेँ, म आफैले स्टडी पनि गरेँ। त्यस पछाडि यो बौद्धिक अपाङ्गताभित्र पनि धेरै किसिमको चाहिँ विधाहरू हुन्छन् वास्तवमा। यसमा डाउन सिन्ड्रोम भन्ने हुन्छ, यसमा अटिजम हुन्छ, सिपी हुन्छ, सेरेब्रल पल्सी, एडिएचडी हुन्छ, यो अलि हाइपर टाइपकै हुन्छ। विभिन्न किसिमको चाहिँ समस्या भएका फरक फरक क्षमताका बच्चाहरू चाहिँ यहाँ हुन्छन्।
जस्तो मैले यही कुरामा जोड्न चाहेँ, तपाईँले यी भनिरहँदा विधाहरू, जस्तो यहाँ पनि धेरै बालबालिका हुनुहुन्छ, उहाँहरूको कस्तो कस्तो विधा छ होइन, त्यो पनि अलिकति दर्शकलाई रोचक हुनसक्छ, त्यो जान्न जरुरी पनि हुन्छ, किनकि कुन बच्चालाई कस्तो खालको भयो भनेर भोलि यहाँ हेरेर यो भिडियो हेरेर तपाईँसँग सम्पर्क गर्न सक्नु पनि हुन्छ होइन धेरै दर्शकले। त्यो हिसाबले तपाईँले भनिदिनु पऱ्यो कि यो अटिजम भनेको यो हो, डाउन सिन्ड्रोम भनेको यो हो र हामीसँग यही बालबालिकाहरू छन् भनेर चाहिँ।
अब यो सबै बालबालिकाको बारेमा चाहिँ अटिजमको बारेमा, डाउन सिन्ड्रोमको बारेमा, सिपीको बारेमा, सबै बारेमा त अब यहाँ सबै कुराहरू भनेर अलिकति साध्य नै हुँदैन। तर हामीसँग चाहिँ भएका बच्चाहरूमा डाउन सिन्ड्रोम पनि छ, सेरेब्रल पल्सी पनि छ, अटिजम पनि छ, एडिएचडी पनि छ। हामीसँग सबै किसिमको बच्चाहरू चाहिँ हामीसँग छन्। यसमा नर्मल पनि हामीसँग छन्। त्यसले गर्दाखेरि हामीलाई कुन बच्चा कस्तो खालको हुन्छ भन्ने कुरा अब चाहिँ हामीलाई हेरेर थाहा हुने खालको अवस्था चाहिँ भएको छ। यदि कोही प्यारेन्ट्सहरूले त्यस्तो खालको समस्या परेर केही सोध्न पनि सक्नुहुन्छ, सोध्नुभयो भने हामीले जानकारी दिन सकिन्छ। यसको समस्याको समाधान यस्तो हुन्छ, यो रोग होइन, यो चाहिँ अवस्था हो, अवस्था निको हुन्न, निको हुन्छ भनेर पछि दौडिनु पनि बेकार हुन्छ भन्ने कुराहरूको विषयमा चाहिँ हामीले उहाँहरूलाई जानकारी दिन सकिन्छ।
पक्कै पनि यो भिडियो हेरेर कतिलाई जिज्ञासा पनि हुनसक्छ होइन, आफ्नै घरमा त्यस्तो सिचुएसन थियो भने त सोध्नै पऱ्यो। जस्तो मैले अलिअलि जान्न चाहेँ, जस्तो अटिजम, डाउन सिन्ड्रोम भनिरहँदा होइन धेरै दर्शकलाई बुझ्न अप्ठ्यारो हुन्छ, त्यो कस्तो खालको सिम्टम्स हुन्छ अलिअलि हेर्दाखेरि त्यो टाइपको चाहिँ?
डाउन सिन्ड्रोम त संसारभरि लगभग लगभग उस्तै उस्तै किसिमकै हुन्छ। यो अलिकति रमाइलै टाइपको हुन्छ डाउन सिन्ड्रोम भनेको। अब यो कसरी डाउन सिन्ड्रोम हुन्छ भन्ने विषयमा हामी पछि कुरा गरौँला। र अटिजम भनेको अलिकति चाहिँ I connect नगर्ने खालको, स्पिच नभएको यस्तै यस्तै खालको प्रायः हुन्छ अटिजममा पनि। र सिपी भनेको चाहिँ तपाईँको अब हात खुट्टाहरू अलिकति कडापन हुने अथवा चाहिँ लुलोपन हुने यस्तै यस्तै टाइपको हुन्छ सिपी भनेको चाहिँ। अब यसरी नै पहिचान गर्नुपर्ने हुन्छ यो केसहरूमा चाहिँ।
जस्तो तपाईँले सुरुवातमा एउटा प्युठानको बाबुलाई ल्याउनु भयो, त्यो गर्नुभयो होइन, त्यसपछि तपाईँले नै खोज्न जानुभयो होइन कि कसैले ल्याएर तपाईँलाई या संस्थामा चाहिँ मेरो पनि बच्चा राखिदिनु पऱ्यो भनेर आउनुहुन्थ्यो, कसरी यो चाहिँ कनेक्सनबाट अहिले यति धेरै बालबालिकाहरू यहाँ छन्?
अब हामीले खोज्न त के अहिलेसम्म वेबसाइट पनि बनाएको छैन, हामीले प्रचारमा पनि त्यति धेरै चाहिँ प्रचार गरेको छैन ताकि बच्चा हामीलाई चाहियो भन्ने खालको अवस्था। यो बच्चा चाहियो होइन, तपाईँको म बच्चा दिन्छु, अर्को 10-15 हजार पनि दिन्छु, हेरिदेऊ न भन्ने खालको कन्डिसनमा यहाँ खोज्नै पर्दैन। यो अत्यन्तै गाह्रो विषय हो यो। तर हामीले कहीँ खोजेकै छैनौँ। हामीलाई खोज्दै खोज्दै हामीले विज्ञापन पनि केही नगर्दाखेरि पनि बच्चाहरूको फ्लो चाहिँ यसरी भइरहेछ, एउटाले थाहा हुन्छ, अर्कोलाई थाहा हुन्छ। ए अहिले जस्तै तात्तातो खबरले चाहिँ न्युज प्रकाशन गर्ने बित्तिकै लगभग 200-250 300 बच्चाहरूको हामीलाई फोन आएको थियो। त्यस्तै तपाईँको चाहिँ नेपाल टेलिभिजनले खिच्यो, नेपाल टेलिभिजनले खिच्दाखेरि पनि त्यस्तै खालको चाहिँ अवस्थाहरू आयो, त्यो धेरै नेपालीहरूले हेर्नुभएछ। त्यस्तै त्यस्तै अब यो बच्चा खोजेर हिँड्न पर्दैन, यो केसै त्यस्तो खालको हो कि अब यहाँ कहाँ राख्ने भन्ने खालको अवस्थाहरू चाहिँ अहिले समाजमा प्रशस्त मात्रामा छ। र यसमा पनि के छ भने यो समाजले चाहिँ अलिकति यिनीहरू अब वेस्टेज हुन्, यिनीहरूले केही पनि गर्न सक्दैनन्, यिनीहरूलाई चाहिँ पालन पोषण गरे मात्रै पुग्छ भन्ने खालको अवस्था चाहिँ अहिलेको अवस्थामा त्यस्तो देखिन्छ। तर हामीले अलिक छुट्टै रूपमा लिएर जाने खालको हामीले सोच राखेका छौँ।
जस्तो संस्थामा धेरै बालबालिकाहरू भेला भएका छन् अहिले र केही कुराहरू यहाँबाट पनि दिनु पर्छ, संस्थाबाट दिने कुराहरू पनि हुन्छन् होइन, सर्भिसका कुराहरू पनि हुन्छन्। फेरि यी टाइपका बच्चाहरूलाई चाहिँ स्याहार्नेदेखि लिएर सर्भिस दिन पनि कठिन छ होइन, यो कठिनलाई पनि तपाईँले गरिराख्नु भएको छ यहाँ होइन। जस्तो के के सर्भिसहरू दिइन्छ यहाँ, कसरी यसलाई सञ्चालन गरिरहेको छ, अलिकति भित्री कुराहरू अलिकति तपाईँले भन्नुपर्दा।
यो बच्चाहरू कस्तो खालको हुन्छन् भने बहुअपाङ्गतामा हुन्छन् प्रायः जस्तो बच्चाहरू, जसको यो मस्तिष्क पनि सञ्चालन डेभलपिङ जति हुनुपर्ने त्यति हुँदैन।
त्यस्तै शारीरिक पनि राम्रो खालको हुँदैन। त्यसले गर्दाखेरि यो चाहिँ बहुअपाङ्गता भएको बच्चाहरू हुन्छन्, यसलाई चाहिँ हामीले विभिन्न किसिमको थेरापीहरू गराउनुपर्छ। हामीले दिने भनेको अहिले फिजियोथेरापी दिन्छौँ, हामीले फिजियोथेरापीको हामी त्यहाँ तालिम दिन्छौँ। त्यस पछाडि चाहिँ स्पिच थेरापीहरू गराउँछौँ, त्यस्तै एबिए क्लासहरू हुन्छ हाम्रो। यही हो। अब तपाईँको जुन सानो कुराहरू समस्या हुन्छ, अब यहाँ हाम्रोमा आइपुग्दाखेरि टोइलेटको ट्रेन हुँदैन, खान नसक्ने खालको बच्चाहरू हुन्छन्, हिँड्न नसक्ने बच्चाहरू हुन्छन्, तिनीहरूलाई कसरी उनीहरू हिँड्न सक्ने हुन्छन्, कसरी उनीहरू आफै खाने चाहिँ बन्न सक्छन्, कसरी उनीहरू आफै टोइलेट जान सक्ने हुन्छन् भनेर हामी त्यो खोजी गरेर त्यो अनुसारको हामीले ट्रेनिङ दिन्छौँ।
जस्तो अझै यो कुरा महत्त्वपूर्ण पनि छ होइन, मैले यही कुरामा अझै जोड्दै गएँ। जस्तो यहाँ के के सेक्सनहरू छन् यी कुराहरू पनि अलिकति विस्तृत रूपमा दर्शकलाई अझै राम्रो हुनसक्छ यो चाहिँ।
यहाँ सेक्सन हाम्रोमा भनेको अब स्पेसल्ली फिजियोथेरापी नै हो, किनभने यिनीहरू शारीरिक अपाङ्गतामा पनि पर्छन्। त्यस पछाडि यिनीहरू बोल्न नसक्ने भएको कारणले यिनीहरूलाई स्पिच थेरापी पनि अत्यन्तै आवश्यकता हुन्छ। स्पिच थेरापीमा लानको लागि यो मुखको चाहिँ ओठहरू सञ्चालन, यो जिब्रोहरू सञ्चालन गर्नुपर्ने हुन्छ, त्यो खालको एक्टिभिटिजहरू गराउनु पर्ने हुन्छ। अब हाम्रो सेक्सनकै रूपमा हेर्ने हो भने चाहिँ अब त्यस्तो स्पेसली सेक्सन त हाम्रो केही पनि होइन, हामीले ओभरअल सबै नै गर्नुपर्छ। अब एउटा बच्चाले खान जान्दछ, हिँड्न जान्दैन, यो समस्या। अब एउटा बच्चाले हिँड्न जान्दछ, खान जान्दैन, टोइलेट गर्न जान्दैन भनेपछि यो सेक्सनमा क्याटेगोरी गरेर त लिएर जान सकिँदैन। तर हामीले यिनीहरूलाई गराउने ट्रेनिङको आधारबाट हेर्ने हो भने हामीले उनीहरूलाई आफैले आफ्नो सुरुवाल लाउन सक्ने, लुगा केही लाउन सक्ने भयो भने हामी त्यसलाई एसएलसी पास भन्छौँ हाम्रो स्कुलमा चाहिँ। र सबै कुराहरू गर्न सक्ने, लुगा लाउन सक्ने, खान सक्ने, नर्मली काम गर्न सक्ने भयो भने हामी त्यसलाई टोइलेट जान सक्ने, अलिअलि अर्कोलाई सपोर्ट गर्न सक्ने भयो भने हामी त्यसलाई मास्टर डिग्री भन्छौँ। र त्यसलाई भोलि हामीले कुनै पनि काममा चाहिँ पार्टिसिपेट गराउन सक्यौँ, उसलाई रोजगारको काममा चाहिँ हामीले उसलाई चाहिँ प्रस्तुत गर्न सक्यौँ भने त्यसलाई चाहिँ हामी पिएचडी भन्छौँ। जुन चाहिँ वर्क थेरापीको माध्यमबाट जुन हामीले काम सिकाउँछौँ, वर्क थेरापीको माध्यमबाट काम सिकाउँछौँ, काम सिकाएर कुनै पनि काममा इभन कि तपाईँको एउटा रेस्टुरेन्टमा टेबल पुस्ने मात्रै काम गर्न उसले सक्यो र उसलाई हामीले महिनाको 1000 मात्रै तलब दियौँ भने पनि ऊ इन्डिपेन्डेन्ट भयो भन्ने हाम्रो बुझाइ हुन्छ र त्यसलाई चाहिँ हामीले पिएचडी भनेर लिएर जान सक्छौँ।
भनेपछि यसको अपब्रिङिङ चाहिँ बेसिक लेभलदेखि माथिसम्म रहेछ।
एकदमै एकदमै
भनेपछि यो चाहिँ तपाईँकै कन्सेप्ट थियो होला पक्कै पनि, पिएचडीसम्म लाने भन्नाले एउटा क्लासको हिसाबले पनि र आफ्नो सिकाउने क्रमलाई पनि त्यसरी लानुभएको हो।
यो हाम्रै टिमकै कन्सेप्ट हो, यो व्यक्तिगत कन्सेप्ट भन्दा पनि हाम्रो टिमकै कन्सेप्ट हो। अब हाम्रो टिममा अहिलेसम्म मजबुत नै टिम छ मेरो बुझाइमा। साथीभाइहरू हाम्रो चाहिँ एउटा इन्टरनलदेखि लिएर हाम्रो चाहिँ बाहिरको सबै टिमहरू हेर्दाखेरि हाम्रो सबै राम्रै टिम छ। जस्तै मेरा उपाध्यक्ष साथी हुनुहुन्छ, उहाँको एकदमै भरपुर मात्रामा मलाई सहयोग छ। त्यस्तै भाइहरू हुनुहुन्छ, त्यस्तै मेरो चाहिँ मिसहरू हुनुहुन्छ, उहाँहरूले पनि एकदमै आफ्नो खुसीलाई र आफ्नो सम्पूर्ण चिजहरूलाई पैताला मुनि राखेर उनी यो बच्चाहरूको खुसीको लागि हामी रात दिन मेहनत गरिरहेछौँ। त्यसले गर्दाखेरि हामीले एउटा टिमले नै यस्तो खालको क्याटेगोरी गरेको अवस्था चाहिँ हो यो।
जस्तो अघिकै कुरामा अलिकति जोड्दा, जस्तो सबै बच्चाहरू, सबै बौद्धिक अपाङ्ग भएका बच्चाहरूलाई चाहिँ त्यो पिएचडी लेभलसम्म नपुग्न पनि सक्लान् कतिपय, किनकि कतिलाई चाहिँ त्यो कठिनाइ अब त्यो जन्मजातै त्यस्तो पनि हुनसक्छ। त्यस्तो बच्चाहरूलाई चाहिँ के गर्नुहुन्छ अब पछिसम्म, अब जति उमेर बढ्दै गयो होइन, थेरापीहरूले सधैँ काम गर्ने नै हुन्छ कि यसको फाइनल रिजल्ट आउने नै हुन्छ कि कतिलाई चाहिँ यत्तिकै राखिराख्नु पर्ने पनि हुन्छ?
गणेशजी, एकदमै एकदमै राम्रो तपाईँले प्रश्न सोध्नुभयो मलाई। यो प्रश्न तपाईँको मात्र नभएर यस्तो खालको बच्चाहरू हुने प्यारेन्ट्सहरूको पनि प्रश्न हो यो। यो प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यसको लागि म के भन्न चाहन्छु भने यसमा पनि हामीले चाहिँ क्याटेगोरी छुट्याएको छौँ। जस्तो हामीले दिएको ट्रेनिङले, हामीले दिएको सर्भिसले, हामीले केही दिँदाखेरि पनि कोही चाहिँ केही गर्न नसक्ने अवस्था भने हामी उसलाई क्वालिटीको लाइफ दिने, उसलाई जीवनभर खानेकुरा, हाइजिन, सरसफाइदेखि लिएर उसको जीवन चाहिँ बिना दुःखको हामी चाहिँ उसलाई क्वालिटीको लाइफ दिने। त्यस पछाडि हाम्रो अर्को एक स्टेपमा के हुन्छ भने अलिकति सम्म सञ्चालन हुन सक्ने, जस्तै एसएलसीदेखि मास्टर डिग्रीको प्याकेजसम्म चाहिँ गर्न सक्ने बच्चालाई हामीले इन्टरनल यहीँ संस्थाभित्रै हामी उनीहरूलाई चाहिँ खेलको माध्यमबाट हुन्छ कि के को माध्यमबाट हुन्छ, उनीहरूलाई अथा इन्टरटेन सहितको जिन्दगी हामीले दिने र त्योभन्दा पिएचडी लेभलको सकेसम्म हामी बनाउनु त सबैलाई पिएचडी लेभलको हो र पिएचडी लेभलको बनायो भने हामी उनीहरूको लागि हामी एउटा वर्क थेरापीको माध्यमबाट भोलि हामीले चाहिँ अर्ग्यानिक तरकारी उत्पादन गऱ्यौँ भने टमाटर टिप्न सक्छन्, त्यहाँ हामीले रेस्टुरेन्ट खोल्यौँ भने चाहिँ त्यहाँनिर सर्भिस गर्न सक्छन्। तपाईँ के खानुहुन्छ भनेर चाहिँ एउटा पेपर र पेन दिन सक्लान्, जसले लेखेर हाम्रो चाहिँ काउन्टरसम्म पुर्याइदिन सक्ला। हामीले त्यो खालको अवधारणाले एउटा क्वालिटीको लाइफ, एउटा नर्मल लाइफ र एउटा चाहिँ इन्डिपेन्डेन्ट लाइफ बनाउने हाम्रो चाहिँ योजना हो।
जस्तो त्यो योजना भयो होइन, यहाँ 20 जना बच्चाहरू छन् मानौँ होइन, 20 जना, तर नेपाल अधिराज्यभरि त कति होलान् कति होलान् यस्तो टाइपको बच्चाहरू होइन। अब बच्चाहरू सबै भनौँ न बौद्धिक अपाङ्ग भएका व्यक्तिहरू। जस्तो तपाईँहरूले 20-25 जना आफ्नो जति भ्याइएको छ त्यति गर्नुभएको छैन, तर यो पुरै नेपाल वाइड कन्सेप्टमा नेपाल वाइड हेर्ने हो भने त्यस्तो धेरै छन्। अब यो विचार यसमा चाहिँ कस्तो विचार गर्नुपर्छ तपाईँहरूले, जस्तो यो संस्थाले भनौँ न?
अब यो जसको परिवारमा जसको घरमा यस्तो खालको बच्चाहरू छन्, सायदै नहुने मान्छेलाई त्यो पीडा थाहा हुन्न होला। अचानकको पीडा खुकुरीलाई थाहा हुन्न भने जस्तै जसको घरमा यस्तो बच्चाहरू छन् उनीहरूलाई कति पीडा हुन्छ भन्ने कुरा हाम्रो बुझाइमा म अलिकति तपाईँलाई सेयर गर्छु। जसको घरमा जसको बुवा आमाबाट यस्तो सन्तान जन्मिन्छन्, हामी चाहिँ तिनीहरूलाई भगवान्को रूप लिन्छौँ, हामीले भगवान्को सेवा गरिरहेछौँ भन्ने चाहिँ मनसाय भएर हामीले राम्रो सर्भिस गर्छौँ। तर वास्तवमा हेर्ने हो भने तपाईँको यो त एउटा संस्था भएको नाताले भोलि मैले हेरेर जाउँला, मैले नसक्ने बित्तिकै अर्को मान्छे यहाँ जन्मेर आइहाल्छ हेर्नको लागि, त्यही अनुसार म भरे अलिकति पछि बताउने पनि छु। यस्तो खालको बच्चाहरू घरमा जन्मिसकिसके पछाडि उसको बुवा आमा, जसलाई जन्म दिने बुवा आमा कतिपयको यस्तो बच्चा जन्मियो भनेर चाहिँ बाबुआमाको बिछोड भएको अवस्थाहरू पनि छ र यस्तो बच्चाले अझै चाहिँ बेस्याएर भएर बस्नुपर्ने अवस्थाहरू छ। र राम्रै तरिकाले राम्रो पालन पोषण गरेर राखे पनि मर्ने बेलामा अब मेरो बच्चालाई कसले खुवाइदेला, कसले चाहिँ नुहाइदेला, कसले सरसफाइ गरिदेला भनेर अन्तिम सास पनि तडपिँदै चाहिँ फाल्नुपर्ने अवस्थाहरूलाई पनि देख्दाखेरि 20 जना मात्र हाम्रो चाहिँ अवधारणा होइन, यो नेपाल अधिराज्यभरि नै यस्तो खालको चाहिँ सेन्टरहरू, यस्तो खालको संस्थाहरूको आवश्यकता चाहिँ छ। त्यो अनुसार हामीले योजना पनि बनाएको छौँ। हामी चाहिँ विभिन्न जिल्लामा हाम्रो चाहिँ नयाँ जीवन नेपाललाई चाहिँ बढाएर लिएर जाने भन्ने हामीले योजना पनि बनाएको छौँ। अब काम गर्दै जाने हो, सफलता कहाँसम्म गर्न सकिन्छ सोच त छ नि। नेपालमा लगभग 2 लाखभन्दा माथि भएका यस्ता बालबालिकाहरूको काखमा मर्ने हाम्रो पनि इच्छा त छ, तर अब कतिसम्म सम्भव हुन्छ कतिसम्म सम्भव हुन्न भन्ने कुरा भविष्यले नै जानकारी देला नि त।
भनेपछि जे होस् यसको उद्देश्य भनेको चाहिँ नेपाल अधिराज्यभरि नै यो खालको नयाँ जीवनले चाहिँ यो खालको काम गर्छ है भन्ने देखाउनु नै हो।
अब यसमा मैले अलिकति के पनि जोड्न चाहेँ भने अहिले लगभग मेरो 20-22 जना जति बच्चाहरूमा, अहिले 22 जना जति होला, 22 जना जति बच्चाहरूमा 5 जना मेरो एकदमै नर्मल बच्चाहरू पनि हुनुहुन्छ, जो बच्चाहरू चाहिँ स्कुल जान सक्ने, राम्रोसँग पढ्न सक्ने बच्चाहरू हुनुहुन्छ। त्यो बच्चाहरू किन यहाँ छ त भनेर मैले तपाईँलाई के स्पष्ट पार्न चाहन्छु भने उनीहरू भनेको यो संस्थाको भोलिको कर्णधारहरू हुन्।
मान्छे भोलिको विरासत भन्नु भयो, तपाईँको ध्यानपछि पनि उनीहरूले यो संस्थालाई अघि बढाउनु भनेर तपाईँको त्यो उद्देश्यले।
यसमा उनीहरू मात्र होइन, मैले अलिकति के जोड्न चाहेँ भने भोलि मैले 200 जना जति चाहिँ यो डिसेबल बच्चाहरूलाई, फरक क्षमताको बच्चाहरूलाई मैले चाहिँ पालन पोषण गर्ने, उनीहरूलाई चाहिँ ट्रेनिङ दिने, मेरो स्कुलको माध्यमबाट चाहिँ ट्रेनिङ दिने मैले गरेँ भने त्यसको साथमा म 100 जना जति चाहिँ नर्मल बच्चाहरूलाई पनि मैले राख्छु। किन राख्छु भने भोलि मैले उनीहरूलाई डक्टर बनाउनुपर्छ, इन्जिनियर बनाउनुपर्छ, उनीहरूलाई चाहिँ यस्तो खालको केसको चाहिँ रिसर्च गर्ने एउटा चाहिँ टिम बनाउनु पर्ने हुन्छ र भोलि संस्थालाई मरेर नजानको लागि जनशक्तिको पनि आवश्यकता पर्छ। त्यो जनशक्तिको विषयमा पनि मैले राम्रोसँग सोच बनाएको छु।
भनेपछि 5जना बालबालिकाहरू जो एकदमै तन्दुरुस्त राम्रो मानसिक भएकोहरूलाई चाहिँ तपाईँले यहाँ राम्ररी गर्नुभएको छ, जसले चाहिँ भोलिको दिनमा सहज होस् भनेर।
अब उनीहरूले अहिलेदेखि नै यसको अर्को बेनिफिट के छ भने यो काम अत्यन्तै गाह्रो, यसमा चाहिँ स्टाफहरू पाउन पनि गाह्रो छ। यो दिसा पिसाबदेखि रियाल सिँगान सबै कुराहरू चाहिँ हातले चलाउनु पर्ने कारणले गर्दाखेरि यो काम अलिकति गाह्रो छ। तर अहिलेदेखिको मेरो बच्चाहरूले अघि तपाईँले देख्नु पनि भयो, त्यहाँ उनीहरूले खुवाइदिन्छन्। तिमीहरूको यो उनीहरूले खुवाउनु पर्ने आवश्यकता होइन, तर उनीहरूलाई माया लागेर एउटा मेरो भाइ हो, मेरो एउटा बहिनी हो भन्ने तरिकाले उनीहरूले अहिले खुवाइरहेछन् भन्ने बित्तिकै यो माया पछिसम्म रहिरहन्छ र सधैँ दुईजना सँगै बस्छ भने एउटाले अर्कोलाई मोटाएको थाहा पाउँदैन क्या। त्यस्तै यो विषय पनि कस्तो हो भने जहिले सँगै भइसके पछाडि लाजका कुराहरू हुन्छन् भने जहिले देखिरहेको चिजलाई त्यो नौलो हुन्न, पछिसम्म पनि यो नौलो हुन्न, यो पुरानै चिज हो भन्ने कुरा लागेर नलजाइकन उनीहरूको सर्भिस गर्न सक्छन्, उनीहरूको सेवा गर्न सक्छन्। एउटा त्यो पनि मलाई बेनिफिट भयो। त्यसमा चाहिँ दक्ष चाहिँ जनशक्ति उत्पादन गरेर भोलि संस्था नै उनीहरूलाई ह्यान्डओभर गर्नुपर्ने अवस्था पनि छ भने यो विविध कुराहरूलाई समेटेर यसलाई चाहिँ एउटा राम्रो खालको एउटा अवस्था बनाएर यसको दीर्घकालीन चाहिँ योजनाहरू कसरी लिएर जाने भन्ने तरिकाले चाहिँ हामीले मजबुत नै योजना बनाएका छौँ। अब यसमा हामीलाई आर्थिक चाहिँ समस्यै छ भनौँ न।
ठिक छ, म आर्थिक कुरामा प्रवेश गर्न खोज्दैन, तपाईँले जोडिहाल्नुभयो होइन। अब फन्डिङको कुरा हुन्छ, पक्कै पनि एउटा यी कुराहरू सेन्टिमेन्टसँग जोडिए पनि हामी आर्थिक पाटोलाई त बिर्सन सक्दैनौँ होइन। यहाँ चाहिँ फन्डिङ, अब यहाँ यत्रो बालबालिकालाई पाल्नु परेको छ होइन, आफू
यो हाम्रो चाहिँ एकदम मैले अघि नै पनि जोडेको थिएँ, यो हाम्रो मनले गरेको काम, हाम्रो इच्छाको काम भएर हामीले चाहिँ कहीँबाट फन्ड नआउँदाखेरि पनि, कहीँबाट केही नआउँदाखेरि पनि हामीले आफैले मिहिनेत गरेर हामीले गरिरहेछौँ। अब यसमा अहिलेसम्मको बेसमा हेर्ने हो भने हामीलाई यो बच्चाको प्यारेन्ट्सहरूबाट अहिले अन्तिम अन्तिम आवरमा लगभग 40,000 जति चाहिँ हामीलाई प्यारेन्ट्सहरूले सपोर्ट गर्नुहुन्छ। त्यो पनि यो फी त्यो फी यति फी पर्छ भन्ने तरिकाले भन्दा पनि तपाईँको बच्चा पनि यहाँ बस्दैछ भने तपाईँको अर्को बच्चाको जतिको अधिकार हो तपाईँको यो बच्चाको पनि उत्तिकै अधिकार हुन्छ। तपाईँको सम्पत्ति खर्च गर्नेमा उसको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्ने तरिकाले हामीले उहाँलाई क्वेसन गर्दाखेरि सक्ने प्यारेन्ट्सहरूले कसैले 10,000 रुपियाँ सहयोग गर्नुहुन्छ, कसैले 5,000 गर्नुहुन्छ, कसैले चाहिँ 700 रुपियाँ गर्नुहुन्छ। त्यो पैसाको कुनै बाउन्ड्री छैन, हामी सेवाले आएको। र बाँकी रहेको लगभग लगभग हाम्रो महिनामा 3 लाख जति हाम्रो खर्च छ र बाँकी रहेको रकम चाहिँ हामी संस्थाका, जस्तै मेरो संस्थाको उपाध्यक्ष धर्मथिङ लामा हुनुहुन्छ, उहाँ म लगायत हाम्रो टिमले चाहिँ यसलाई हामीले पैसा कमाएर ऋण खोजेर यसरी सञ्चालन गरिरहेका छौँ। र त्यसमा विशेष मेरो बुवा आमाले मलाई सपोर्ट गर्नुहुन्छ, मेरो दिदी हुनुहुन्छ उहाँले पनि सपोर्ट गरिराख्नु भएको छ, मेरो बहिनी ज्वाइँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ, उहाँहरूलाई पनि जे होस् विशेष धन्यवाद दिन म चाहन्छु।
जस्तो अहिलेसम्म आर्थिक पाटोमा त्यति पहल नगरेको यो संस्थाले भन्न सकिन्छ।
आर्थिक पाटोमा पहल नगरेको भन्दा पनि यो कस्तो खालको अवस्था रह्यो भने हामीलाई अटिज्युट अस्ट्रेलियाले एकचोटि लगभग 1.5 लाख जति हामीलाई सपोर्ट गर्यो। अनि नगरपालिकाले हामीलाई, वाडाले हामीलाई 1 लाख रुपियाँ सपोर्ट गर्यो। त्यस पछाडि एकचोटि नगरपालिकाले 60,000 सपोर्ट गर्यो भने चाहिँ हामीले पहल त गरेको हो, तर कस्तो खालको सिचुएसन छ रहेछ यहाँ भन्ने गणेश चाहिँ पहल गर्ने हो, तर पहल गरेर कहिले आउँछ आएपछि खुवाउँला भनेर बस्ने खालको हाम्रो अवस्था नभएको हो। त्यही भएर पहललाई भन्दा पनि कसरी चाहिँ त्यसलाई म्यानेज गर्न सकिन्छ, कसरी चाहिँ पैसा कमाउन सकिन्छ र यो बच्चाहरूलाई पाल्न सकिन्छ भनेर हाम्रो प्रत्येक मिनट चाहिँ त्यसैमा खर्च भएर हुन्छ। एकतिर यहाँ दुवैतिर च्यालेन्जिङ काम छ। एकातिर कस्तो च्यालेन्जिङ काम छ भने बच्चाहरूलाई राम्रो बनाउनुपर्छ। यदि एक एक घन्टा मात्र केयरलेस गरिदिने हो भने बच्चा दिसा पिसाब गरेर पुरै गनाउने दुर्गन्धित हुन्छन्। हाम्रो तपाईँले हेर्नुभयो कहीँ गनाउने ठाउँ पनि छैन, यतिको बच्चा भएको ठाउँमा दुर्गन्धित भन्ने छैन। र अर्को कुरा भनेको यिनीहरूलाई राम्रो बनाउनको साथसाथमा यिनीहरूको पालन पोषण गर्न, यिनीहरूको चाहिँ हरेक कुराहरूको लागि आर्थिकको पनि समस्या छ भने यो दुवै पाटो अत्यन्तै सेन्सिटिभ छ। त्यो दुवै पाटोलाई हामीले अहिलेसम्म चाहिँ लिएर हिँडिरहेछौँ। अब यसमा प्रत्येक मिनट मर्न पर्ने अवस्था त छ हाम्रो, तर हामी त्यसमा हिचकिचाएको छैनौँ। यसलाई हामी चाहिँ यो हाम्रो चाहिँ वास्तवमा यो हाम्रो काम हो, हाम्रो यो सेवा हो र हामीले गरेको सेवा भनेको हामीले भगवान्को सेवा गरिरहेछौँ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ र हामी खुसी पनि छौँ। र साथसाथमा तपाईँको जतिसुकै भने पनि भोलि कसैले सपोर्ट गर्ला, त्यस पछाडि चामल किनेर ल्याएर खुवाउला भन्न त मिलेन नि। त्यही भएर हामीले अहिले कसरी हुन्छ भन्ने कुरामै हाम्रो मेहनत रहन्छ। त्यही कारणले गर्दाखेरि हामीले अरू फर्दर विषयमा कोहीसँग चाहिँ माग्न जाने, कोहीसँग भन्न जाने खालको हामीसँग समय त्यति नभएको पनि कारण हो। अब भोलि एक वर्ष पछाडि कहीँबाट आउला भनेर त एक वर्षसम्म तिमीहरू चुप लाएर बस्छ, त्यस पछाडि खाना खाउँला भनेर भएन। भाडाको विषयमा पनि त्यही हो, एक महिना घट्ने बित्तिकै बढ्दै जान्छ, अर्को महिना थपिने बित्तिकै बढ्दै जान्छ, जति ठुलो हुन्छ त्यति झन् गाह्रो हुन्छ। त्यही भएर हामीले आफैले काम गरेर दुई चार पैसा कमाएर त्यो कमाएको पैसा सम्पूर्ण रूपमा चाहिँ जीवन नै उनीहरूको लागि बलिदानी नै गरिसकेका छौँ हामीले।
जस्तो यही कुरामा जोडेँ मैले होइन, महिनाको 3 लाख जति खर्च हुन्छ भन्नुभयो होइन। महिनाको 3 लाख भनेको एकदमै धेरै रकम हो, पक्कै पनि धेरै रकम होइन। अब यो यसको लागि सोर्स के छ त होइन? मान्छेलाई के जरुरी हुन्छ भने मैले यो क्वेसन गर्दाखेरि चाहिँ अलिकति रुड जस्तो नहोस्, किनकि संस्था भनेपछि मान्छेले एउटा हेर्ने दृष्टिकोण अलिक फरक भएको छ अहिले। पछिल्लो समय संस्थाहरूको मध्यस्थ भएर पैसा खाने यी कुराहरू यावत आएको कारणले चाहिँ दर्शकलाई अलिकति बा के पैसा कहाँबाट आउँछ होइन, बा त्यो वाइटनिङ गरेको हो कि, यी कुराहरू पनि आउन सक्छन्, त्यो पनि क्लियर गरिदिनु पर्यो तपाईँले।
अरे यो त कोही कोही कसैले यहाँ आएर राम्रोसँग हेर्न पनि सकिन्छ। हाम्रो एकाउन्टदेखि लिएर सबै कुरा यो पारदर्शिताको विषयमा, क्लियरको विषयमा, कसैलाई देखाउनु पर्ने विषयमा हामी कुनै ठाउँमा पनि अस्पष्ट छैन। तर यो क्वेसन तपाईँले एकदमै राम्रो गर्नुभयो। मैले अघि नै पनि भने हामी व्यवसाय गर्छौँ, हाम्रो अन्य व्यवसायहरू पनि छ, जस्तै हाम्रो बेकरी छ, हाम्रो रेस्टुरेन्ट छ, हाम्रो चाहिँ रोजगार मेन पावर चाहिँ सप्लाई गर्ने, डोमेस्टिक मेन पावर सप्लाई गर्ने हाम्रो कम्पनी छ। यो विविध कारणमा हरेक ठाउँमा हामी मेहनत गरेर कमाएको पैसाले हामी यहाँ गर्छौँ। अब सधैँभरि त फेरि यो परिस्थिति छ कि सधैँभरि कमाइ हुन्न। मैले अघि नै पनि जोडेको थिएँ, जस्तै मेरो घरबाट सपोर्ट गर्नुहुन्छ, मेरो दिदी स्कुलको चाहिँ सरकारी स्कुलको टिचर हुनुहुन्छ, उहाँले पनि मलाई सपोर्ट गर्नुहुन्छ। त्यस पछाडि चाहिँ मेरो ज्वाइँ हुनुहुन्छ, ज्वाइँहरूले पनि सपोर्ट गर्नुहुन्छ। अब हाम्रो टिम जस्तै उपाध्यक्ष धर्मथिङ लामा हुनुहुन्छ, हामी दुईजनाले त सबै नै गर्ने हो। र कहिले कहिले समस्या पऱ्यो भने हामीले त्यताबाट पनि सपोर्ट लिने हो। हामी जहाँबाट सपोर्ट लिन्छौँ त्यहाँ ब्याज तिर्न पर्दैन, त्यो सजिलो छ हामीलाई।
भनेपछि यो कुरा त भयो, यो भनेको सकुन्जेल भयो भनौँ होइन, किनकि यहाँको यो उद्देश्यसँग अलिकति मिट हुँदैन, किनकि भोलि यहाँ 20जना छन् भने भोलि 25जना, 30जना, 100जना हुनसक्छ, 200जना हुनसक्छ होइन। त्यो बेला यस्तो फन्डिङले जुन आफूले गरेको व्यवसायको फन्डिङले नपुग्ने अवस्था पनि हुनसक्छ। त्यो बेला चाहिँ यो संस्थाको के हुन्छ त त्यो बेला चाहिँ?
अब यो एकदमै राम्रो तपाईँले क्वेसन गर्नुभयो। अब यसमा हाम्रो प्लानिङ के छ भने एउटा गभर्मेन्टको सेक्टरबाट पनि हामीले चाहिँ सपोर्ट पाउँछौँ, किन राम्रो काम गर्दाखेरि सपोर्ट पाइन्छ होला भन्ने एउटा कुरा हो। हामी किन हिजोदेखि चाहिँ तपाईँको सुरुवातदेखि नै हामी रसिद बनाएर ठाउँ ठाउँमा हामी माग्न मान्छे पनि पठाउन सक्थ्यौँ होला नि। 20-50 हजार त तपाईँको महिनामा 8-10 जना मान्छे खटाउने त्यसरी पनि माग्न सकिन्थ्यो होला। त्यो किन गरिएन त भन्दाखेरि एउटा विश्वासको वातावरण क्रिएट गर्न खोजेको। हामीले साँच्चीकै काम गर्छौँ, हामी काम गर्ने मान्छे हौँ, काम गर्ने मान्छेलाई तपाईँहरूको सहयोगको आवश्यकता छ है भनेर जानकारी दिनकै लागि हामीले यो विश्वासको काम गरेका हो र हामी मरिमेटेर काम गरिरहेछौँ। हाम्रो रात छैन, हाम्रो दिन छैन, हाम्रो खुसी छैन, हाम्रो चेन छैन। तपाईँको राति 10 बजे बच्चा बिरामी भयो भने पनि पैसा छसँग सरोकारको विषय भएन, अर्काको बच्चा हो भन्नेसँग पनि सरोकारको विषय भएन, यो हाम्रो बच्चा हो भनेर हामीले हस्पिटल राति पनि लिएर जानुपर्ने हुन्छ। अब यस्तो च्यालेन्जिङ काममा हामी किन गरिरहेछौँ भन्दाखेरि हामीले साँच्चीकै र वास्तवमै पनि ठुलो र राम्रो काम गर्न खोजिरहेछौँ। हामीलाई सहयोगको आवश्यकता छ। हामीलाई आउने जस्तो खालको सहयोग पनि हामी त्यो मिसयुज भएर जाँदैन। यो चाहिँ हामीले वचनबद्धता नै गर्छौँ। हामीले अहिले लगभग 20-22 जना बच्चाहरूको काम गर्न सकिरहेछौँ भने हामीलाई भोलि सहयोग आयो भने हामीले हाम्रोबाट 10 जना घट्यो भने पनि, हाम्रो क्यापेसिटीबाट 10 जना घट्यो भने पनि कहीँबाट आएको सहयोगले अर्को 10 जना बढ्न पनि सक्छ नि त भन्ने तरिकाले हामीले ल्याएका छौँ। अब यसमा चाहिँ एउटा गभर्मेन्टले भोलि सपोर्ट गर्ला, हामीले राम्रो काम गरेको देखेपछि त सपोर्ट गर्ला, र अर्को चाहिँ विभिन्न चाहिँ दात्री निकायहरू होला, सहयोग गर्ने चाहिँ मनस्थिति भएको मानवहरू होलान्, र अर्को हाम्रो चाहिँ हाम्रो आफ्नै व्यवसाय पनि छ। हाम्रो व्यवसाय, त्यस पछाडि सरकारी, त्यस पछाडि चाहिँ विभिन्न निकायबाट हामीलाई सपोर्ट भयो भने सायद हामीले राम्रै गर्न सकिन्छ होला।
जस्तो अहिलेसम्म हामीले कुरा गर्दाखेरि संस्था सञ्चालनको कुराहरू गरियो होइन, यसका आर्थिक पाटोहरूको कुरा गरियो। यो भन्दा पनि अब यहाँभित्रको कठिनाइ जुन चाहिँ एउटा मैले त कल्पना गर्न सक्दिनँ, पक्कै पनि धेरै दर्शकलाई यो कल्पनाभन्दा बाहिरको कुरा छ, किनकि बौद्धिक अपाङ्गता भएको एउटा बालकसँग अथवा एउटा बालिकासँग हामी एकछिन बस्न पनि सक्दैनौँ। किन सक्दैनौँ भन्यो भने त्योसँग हाम्रोसँग कहिले पनि तिनीहरूसँगको हाम्रो लिङ्कै छैन। त तपाईँहरू त यहाँ दिनरात खटिनु भएको छ होइन, यस्तो बच्चाहरूसँग तपाईँले खेलेर वर्षौँ चलाइसक्नु भएको छ भनेपछि भित्रको कठिनाइ पनि दर्शकले जान्न जरुरी हुन्छ कि कठिनाइ कस्तो कस्तो छ, यहाँ के के हुनसक्छ, कुन लेभलसम्म गएको छ कठिन परिस्थितिहरू, यो अलिकति भनिदिनु पर्यो।
अब यो विषयमा कतिपय बच्चा यस्तो खालको बच्चा हुने प्यारेन्ट्सहरू त जानकार नै हुनुहुन्छ र यस्तो खालको बच्चा नहुने प्यारेन्ट्सहरूलाई त्यस्तो खालको चाहिँ जनसमुदायमा चाहिँ अब खासै थाहा नहोला। तर 24 घन्टा बिताउनु, यिनीहरूसँग 24 घन्टा बिताउनु भनेको लगभग एक वर्ष मुस्किलले कटाउनु भन्दा पनि गाह्रो विषय हो। अब कठिनाइमा न खानेकुरा सहज छ, न एकै ठाउँमा बस्ने खालको सहजता छ यहाँ, न त राम्रोसँग सुत्ने विषयमै सहजता छ। राति सुत्दैखेरि प्रत्येक 2-2 घन्टामा उठेर सिरक ओढाइदिनु पर्ने, उठेर चाहिँ बच्चा कहाँ गयो भनेर ल्याएर चाहिँ फेरि सुताउनु पर्ने। रात पनि यति चाहिँ अब साँच्चीकै रात होइन, अन्धकारै अन्धकारको रात हुने अवस्था त यहाँ छ। अब कठिनाइको कुराहरू गर्ने हो भने बच्चाहरू, कोही बच्चाहरू चञ्चले हुन्छन्, कोही बच्चाहरू सुतेको सुतै गर्ने हुन्छन्। अब सुत्ने खालको बच्चा, सुत्ने खालको प्यारेन्ट्स आएर मेरो बच्चा हिँड्ने भए पनि हुन्थ्यो भने जस्तो गर्नुहुन्छ। नहिँडेर कसैलाई चिन्ता छ भने कसैलाई धेर हिँडेर चिन्ता छ। यो समस्या समस्या भएको एउटा चाहिँ जाल भएको ठाउँ हो यो। अब यसमा कसरी बचाउने, कसरी राम्रो बनाउने, कसरी चाहिँ रोकेर राख्ने, उनीहरूको इमोसनलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, अब भाग्ने अवस्थाहरू हुन्छन् बच्चाको, कसरी कन्ट्रोल गर्ने भन्ने विषय त वास्तवमा पीडा हेर्ने नै हो भने एकपटक यहाँ भिजिट गरेकै राम्रो हुन्छ।
जस्तो मैले यही कुरामा जोड्न चाहेँ, सबै कुरा क्यामेरामा अट्दैनन्, दर्शकलाई सबै कुरा देखाउन सकिँदैन, तर एउटा भनेर पनि हुने हो होइन। जस्तो तपाईँको यहाँ टिमसँग पनि म कुरा गर्नेछु, जस्तो केही हुनुहुन्छ यहाँ तपाईँको टिममा जसले चाहिँ रात दिन खटेर गर्नुभएको छ, तपाईँलाई सहयोग गरिराख्नु भएको छ होइन, उहाँहरूको विषयमा नै अलिकति भनिदिनु पर्यो तपाईँले पनि।
यहाँनिर हाम्रो मैले अघि नै भने उपाध्यक्ष धर्मथिङ लामा हुनुहुन्छ र सचिवमा हाम्रो कविता भण्डारी मिस हुनुहुन्छ, उहाँ 24 आवर यहाँ संस्थाको इन्चार्ज पनि हुनुहुन्छ। अब अरू मित्रहरू, अरू साथीहरू पनि हुनुहुन्छ संस्थामा, सदस्यताहरू हुनुहुन्छ। तर कसले कतिको मन छ भन्ने कुरा मात्रै फरक हो। एउटा टिम त चाहि नै हाल्छ। त्यस पछाडि मेरो अरू 4-5 जना स्टाफहरू हुनुहुन्छ। अब सबैजना यहाँ एउटा पार्ट मात्र कमजोरी हुने बित्तिकै पनि यो चाहिँ संस्था सञ्चालन गर्न सकिन्न। यो सबै पार्टहरू मजबुत हुनुपर्छ। कर्मचारीदेखि लिएर फाउन्डरदेखि लिएर तपाईँको सबै विषयको चाहिँ अवस्था चाहिँ एकदमै राम्रो भइदिएन, कुनै पनि पार्ट चाहिँ कमजोरी भइदियो भने यो समस्या आउँछ। अब हामीले बनाएको संस्था अहिलेसम्म यो खालको रिजल्ट दिइरहेछ, राम्रै गरिरहेछौँ। यो सब सम्पूर्णमा यसको चाहिँ श्रेय जान्छ। यसमा चाहिँ कोही एक्लैले गरेर चाहिँ यत्रो भयो, एक्लैले गरेर चाहिँ राम्रो भयो भन्ने कुरा चाहिँ यो पटक्कै एकदमै नहुने कुरा हो। यो सबैजना एउटा टिम, जसरी मेसी मात्र भएर अर्जेन्टिनाले हारेको थियो, एउटा टिमै राम्रो भएन भने एकजना मात्रै राम्रो भएर पनि सञ्चालन हुन सक्दैन, यो पक्कै पनि हो। र मेरो टिम एकदमै राम्रो छ, सबै साथीभाइसँग म एकदमै खुसी छु, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
जस्तो यहाँ विभिन्न क्रियाकलाप त हामीले देख्यौँ होइन, जस्तो यहाँ गुडियाहरू बनाउनेदेखि लिएर होइन, यहाँ केही पजलहरू मिलाउनेदेखि लिएर यो सबै तपाईँहरूको यो पढाउने क्षेत्रमा पर्यो। जस्तो म यहाँको स्टाफहरूसँग केहीसँग कुरा पनि गर्नेछु तपाईँसँग, यहाँ जसले चाहिँ रियल अनुभूत गर्नुभएको छ कि जसले यहाँ बालबालिकाहरूसँग सिधा छोटो कनेक्सनमै उहाँहरूले गर्नुभएको छ, त्यो म कुराकानी गर्नेछु। करिब करिब अन्त्यतिर छौँ, मैले केही कुराहरू तपाईँको पर्सनलतिर पनि जान चाहेँ। जस्तो तपाईँको फ्यामिलीमा को को हुनुहुन्छ, फ्यामिली कतिको सन्तुष्ट हुन्छ तपाईँको कामप्रति, किनकि यो पनि एउटा जरुरी कुरा हो है, किनकि एउटा मानिस त मानिसै हो, तपाईँ पनि म पनि सबैजना हो होइन, फरक यति हो कि तपाईँले यो काम गर्नुभएको छ। अब तपाईँको फ्यामिलीले के भन्नुहुन्छ, फ्यामिलीमा को को हुन्छ र कस्तो प्रतिक्रिया दिनुहुन्छ, यी कुराहरू पनि जान्न जरुरी हुन्छ।
अघि नै मैले भने मेरो चाहिँ फ्यामिलीबाट पनि राम्रै सपोर्ट छ। अब फ्यामिली भन्नाले अब हामी चाहिँ बिहा गर्न बाँकी नै हो वास्तवमा भन्ने भने, र अरू विषयमा हेर्ने हो भने जस्तै बुवा आमाले हिजो सुरुवात गर्दाखेरि हिजो चाहिँ त्यो खालको अवस्थाहरूमा सुरुवात गर्दा दुई तिनजना बच्चाहरू थियो। त्यो बेलामा त्यो बच्चाहरू हेर्दाखेरि चाहिँ अब दुःख व्यक्त गर्नुहुन्थ्यो, के गरे होला यस्तो, सबै मान्छे चाहिँ विदेश जाने, पैसा कमाउने, मोजमस्ती गर्ने, बिहा गर्ने, यस्तो यस्तो अवस्थामा चाहिँ तैँले चाहिँ किन यस्तो दुःख गरेको, यो नहुने काम गरिस् भन्ने खालको कुराहरू चाहिँ आउँथ्यो। बिस्तारै बिस्तारै मैले कन्भिन्स गर्दै लिएर गएँ, यो यस्तो क्षेत्र हो, यस्तो राम्रो क्षेत्र हो, यिनीहरू भगवान् हो, मलाई यस्तै गर्नको लागि तपाईँहरूले जन्म दिनुभएको रहेछ, त्यही भएर तपाईँहरूले खुसी व्यक्त गर्नुहोस् भन्ने तरिकाले कन्भिन्स गर्दै लिएर जाँदाखेरि अहिले मलाई उहाँहरूले हेर्ने दृष्टिकोण पनि राम्रो छ, फ्यामिलीको दृष्टिकोण पनि मलाई एकदमै राम्रो छ, साथीभाइले पनि मलाई राम्रै सपोर्ट गरिराख्नु भएको छ। त्यसरी नै चाहिँ अब मैले सबैजनालाई धन्यवाद भनेर खुसी व्यक्त गर्न चाहन्छु अहिलेको अवस्थामा।
जे होस्, अहिलेको अवस्थामा फुल सपोर्ट छ। पक्कै पनि तपाईँको यो कामलाई फ्यामिली मात्रै नभएर पुरा देशले सपोर्ट गर्छ जस्तो लाग्छ मलाई, किनकि यो काम त्यति सहज छैन जति हामीले देखाउन सक्छौँ, अहिले जति इन्टरभ्यूमा भन्न सकिन्छ त्यति सहज पनि छैन यो। यसमा जो भिजिट गर्छ, जो यहाँ भोगेको छ त्यसलाई मात्रै थाहा हुन्छ होइन। यो कुराहरू रह्यो। जस्तो तपाईँले यही पर्सनल कुरा गर्दाखेरि पढाइ कहाँसम्म पुर्याउनु भयो होइन, कति बेला चाहिँ यो सोच आयो कि मैले समाजसेवातिर लाग्नुपर्छ है, किनकि मेरो चाहिँ यो डेस्टिनी भन्ने टाइपको त्यो कति बेला आयो, यो कुरा नि अलिकति भनिदिनु न।
मैले ब्याचलर रनिङ गर्दा गर्दैदेखि छोडेको, मैले त्यहाँदेखि नै समाजसेवाको एउटा चाहिँ भूत चढ्यो भनौँ न। मैले सुरुमा काठ्माडौँ आउँदाखेरि म ठमेलमा बस्थेँ, मेरो घर सङ्खुवासभा हो। म पढ्नैको लागि यहाँ आएको थिएँ। यसै सिलसिलामा म ठमेलमा बस्दा त्यहाँका चाहिँ सडकका बालबालिका देखेर तिनीहरूलाई नयाँ किसिमको म जीवन दिन्छु भन्ने चाहिँ सोचले नयाँ जीवन नेपाल नाम पनि तयार पारे हो। र अहिले अर्कै अवस्थाका फरक भिन्न क्षमताका बच्चाहरूलाई नयाँ किसिमको जीवन त दिइरहेछौँ हामीले। अब त्योसँग सान्दर्भिक भएर जोडेर आयो। अब यही त हो नि एउटा यो सम्पत्तिले पढाइले भन्दा पनि मनले चाहिँ चाह्यो भने काम गर्न सकिँदो रहेछ। त्यही चाहनाले हामीले अहिलेसम्म चाहिँ सफलता हासिल गरिरहेछौँ। अहिलेसम्म हामीलाई नराम्रो भएको छैन, अहिलेसम्म हामीलाई राम्रो भएको छ, हामीलाई सबैतिरबाट समर्थन भइरहेछ। जस्तै एकजना दाइ हुनुहुन्छ यहीँ जोरपाटी नारायणटारकै एकजना हरिबोल भण्डारी भन्ने दाइ हुनुहुन्छ। उहाँले तपाईँहरूले संस्था जन्माउनु भएछ, बचाउने जिम्मा हाम्रो पनि हो भनेर उहाँले वचन पनि दिनुभएको छ। सायदै उहाँले पनि हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ होला। उहाँ हाम्रो संस्थाको सल्लाहकार पनि हुनुहुन्छ। उहाँसँग पनि हामीले केही अपेक्षा गरेका छौँ। उहाँ चाहिँ अमेरिकामा बस्नुहुन्छ, उहाँ अब सायदै आउनुहुन्छ होला। उहाँले हामीलाई केही आश्वासन दिनुभएको छ, आश गरौँ उहाँसँग पनि।
भनेपछि जे होस् बाहिरबाट पनि सपोर्ट छ भनेपछि सबै कुराहरू दुःखलाई बिर्सिने हो भने सपोर्ट पनि उत्तिकै रहेछ है यसो बुझ्दाखेरि।
अहिलेसम्म हामीले त्यसरी फाइनेन्सियली सपोर्ट त पाएको छैन। लगभग लगभग अहिलेसम्म करोडौँ सिद्धिँदाखेरि 2-3 लाख रुपियाँ हामीले सपोर्ट पायौँ होला, 3-4 लाख रुपियाँ। त्यो त तपाईँको के नै सपोर्ट हो भनेर भन्ने अर्थमा पनि नजाउँ, किनभने त्यो पनि सपोर्टै हो। तर त्योभन्दा पनि भोलि हामीले यसलाई राम्रो बनाएर लिएर जान सकिन्छ कि सकिँदैन, त्यो अवस्थामा हामीलाई सहयोग पाइन्छ कि पाइँदैन भन्ने चाहिँ प्रमुख विषय रहन्छ। अब त्यसको लागि हामी मरिमेटेर, हाम्रो एउटा टिम मरिमेटेर लाग्ने हो भने दुई चारजना बच्चाहरू, दुई पाँचजना बच्चाहरूलाई हामीले राम्रोसँग लिएर जान सकिन्छ। त्यतिले मात्र सबै यस्ता अपाङ्गता भएका बच्चाका बुवा आमाको चित्त त बुझाउन सकिँदैन। जुन अघि नै पनि मैले भने, जसरी बच्चा घरमा यस्तो पैदा हुन्छ, जन्मिन्छ, बाउआमाको मर्नुभन्दा अगाडि मर्ने बेलामा जाने अन्तिम सास तडपिने अवस्थालाई केही न्यूनीकरण गर्न खोजेको पनि हो हामीले। भने हामीले अहिले 10-20 जनाको हामीले गर्न सकेका छौँ भने भोलि उहाँहरूलाई ढुक्क त हुन्छ नि, मेरो बच्चा त्यहाँ छ, त्यहाँ खुवाइदिएको छ, त्यहाँ नुहाइदिएको छ, त्यहाँ उहाँहरूको आँखाले देखिसकेपछि उहाँहरूलाई आरामदायी पीडा रहितको मृत्यु पनि होस् भन्ने खालको एउटा चाहनाले पनि यो गरेको हो। र हामीले जति गरिरहेछौँ अब सायदै हामीले सहयोग पाइन्छ होला, हामीले एउटा आशा गरौँ न।
ठिक छ। यो कुराहरू जोडिरहँदा हामी अन्त्यतिर थियौँ, अघि मैले भनेको थिएँ होइन, सायद धेरै कुरा भनियो पनि होला, मैले सोधेँ पनि होला र केही कुरा रह्यो पनि होला। अन्त्यमा ओरिजिनल खबर हेरेर बस्ने सम्पूर्ण दर्शकलाई केही कुरा छुटेका छन् भने अथवा तपाईँले के दर्शकबाट अपेक्षा गर्ने कुराहरू सम्पूर्ण एकमुष्टमा भनिदिनु पर्यो अन्त्यमा।
अब यो विषय कस्तो खालको हो भनेर जान्न जरुरी छ। वास्तवमा यो कतिको पीडा हो, यो चाहिँ कतिको आवश्यकता, यस्तो खालको संस्थाहरू कतिको आवश्यकता हो भनेर जान्न एकदमै जरुरी छ।
अब हामीले यस्तो खालको काम गरिरहेछौँ, हामीलाई साथ सहयोगको पक्कै पनि आवश्यकता छ। जति हामीले साथ सहयोगको चाहनालाई हामीले पाउँछौँ, हामी एकदमै राम्रो गरेर जान्छौँ भन्ने चाहिँ एउटा हाम्रो सोच पनि हो, आशा पनि छ। सबैजना बुझ्ने हुनुहुन्छ, नेपाली दाजुभाइहरू सबैजना, दिदीबहिनीहरू सबैजना बुझ्ने हुनुहुन्छ, सायद सहयोग गर्नु पनि हुन्छ होला। र मैले के भन्न चाहन्छु भने कुनै पनि ठाउँमा त्यस्तो खालको बालबालिका, त्यस्तो खालको चाहिँ अवस्थाको यो बौद्धिक अपाङ्गताको बच्चाहरू देखियो भने उनीहरू पनि एक किसिमको नागरिक हुन्, उनीहरूको पनि आफ्नै किसिमको चाहिँ संसार हुन्छ, उनीहरू पनि यो देशका नागरिक हुन्, उनीहरूलाई पनि सम्मान चाहिँ गर्नुपर्छ है भनेर भन्न चाहन्छु म।
हुन्छ, तपाईँको अफिससम्म आइयो, अलिकति समय लागे पनि हामीले एउटा भिडियो खिच्ने अवसर पायौँ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँले हाम्रो मनको कुराहरू, हाम्रो अर्गनाइजेसनको मनको कुराहरू, हाम्रो बच्चाको मनको कुराहरू, बच्चाको अवस्थाको बारेमा, हाम्रो संस्थाको अवस्थाको बारेमा सम्पूर्णहरूलाई चाहिँ एउटा माध्यम बनेर देखाइदिने खालको चाहिँ एउटा व्यवस्था मिलाइदिनु भयो। यसको लागि यहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ, म लगायत हाम्रो टिमकै तर्फबाट।
प्रथम तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद छ ओरिजिनल खबरलाई।
जस्तो तपाईँ यो नयाँ जीवन नेपालमा आज हामी आइपुगेका थियौँ एउटा कभर भिडियो गर्नको लागि, त्यसमा तपाईँ अब यो संस्थाको उपाध्यक्ष हुनुहुँदो रहेछ, त्यही भएर तपाईँका केही कुराहरू राखौँ दर्शकमा भनेर हाम्रो पनि रह्यो होइन। त्यही भएर जस्तो तपाईँको सुरुवातमा परिचय माग्न चाहेँ मैले दर्शकलाई, तपाईँको मुखबाट सुन्नु पर्यो।
मेरो नाम चाहिँ धर्मथिङ लामा हो। म चाहिँ यहीँ नारायणटारमा हो मेरो घर चाहिँ। अनि म चाहिँ यो संस्थाको उपाध्यक्ष र नारायणटार युवा क्लबको अध्यक्ष पनि हो। अनि
तपाईँ नयाँ जीवन नेपालमा पनि आबद्ध हुनुहुन्छ।
आबद्ध छु म, यो संस्थामा आबद्ध छु। म अझै यसको भाइस प्रेसिडेन्ट पनि हो।
ठिक छ, यो कुरा गरिरहँदा तपाईँका केही विचारहरू पनि एउटा मैले भर्खरै यो संस्थाको अध्यक्षसँग पनि कुरा गरेँ र तपाईँ उपाध्यक्षको पनि केही कुराहरू रहन्छ, केही कुरा तपाईँले पनि यहाँ कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ, नत्र त्यो संस्थासँग आबद्ध हुनु कुनै उयो नै छैन होइन। ठिक छ, तपाईँको अब यो संस्थामा मैले धेरै कुरा कभर गरिसकेको छु, अध्यक्षसँग सोधिसकेको छु, तपाईँलाई लागेका केही विचारहरू हुन्छ नि, आफूलाई यो संस्थालाई बढाउनको लागि यो यो चाहिन्छ होइन, यसलाई अझै सबल बनाएर अझै 200-300 वटा ल्याउन सकिन्छ बालबालिकालाई, अथवा यी यावत कुराहरू तपाईँलाई केही लागेका कुराहरू भनिदिनु पऱ्यो।
अब मलाई चाहिँ के लाग्छ भने अब यो यस्तो हाम्रो संस्था चाहिँ अब एउटा बौद्धिक अपाङ्गताको काम गर्ने संस्था हो होइन। अब नेपालमा तपाईँको केही नभए पनि 2 लाखभन्दा बढी नै यस्तो चाहिँ बौद्धिक अपाङ्गता भएको मान्छेहरू बच्चाहरू चाहिँ छन् र यस्तो संस्था चाहिन्छन् पनि होइन। तर अब कस्तो भने यस हाम्रो नयाँ जीवन नेपालले चाहिँ जति गर्न चाहेको छौँ त्यति गर्न सकेको छैनौँ कि। अब यो हो हाम्रो मन मिल्छ, हाम्रो सबै मिल्छ, तर पनि चाहँदा चाहँदा पनि कति कुरा नहुने रहेछ होइन। यसमा चाहिँ अब जस्तै
मैले यही कुरामा रोकेर तपाईँलाई भने जस्तो केही कुराहरू त आर्थिक पाटोले पनि रोकेको हुन्छ, जस्तो सबै अघि अध्यक्षजीले भने जस्तै सबै कुरा चाहिँ सबैजना ल्याएर यहाँ राख्ने मात्रै काम भएन, यहाँ गएर त सबै थोक इक्वली बाँड्नु पऱ्यो, त्यो हुन नसकेकोले हामीले गर्न सकेनौँ भन्नुभयो, तपाईँको नि यही मत हो?
अब यसमा भूमिका त सबैको आफ्नै हुन्छ होइन। टिमवर्क चाहिन्छ, तर हाम्रो टिम स्ट्रङै छ अहिलेसम्म। किनभने अहिले 4 वर्ष रनिङ हो हाम्रो चाहिँ। 4 वर्षभित्र चाहिँ हामी आफैले नै कसैको अब भनौँ न अब सपोर्ट बिना हामी आफ्नै उसमा यो संस्था चाहिँ हामीले चलाइरहेको छौँ। र अब फ्युचरमा नि अब यसलाई अझै पनि हामी बढाएर एउटा नयाँ जीवन नेपाललाई चाहिँ एउटा जोरपाटी गोकर्णेश्वर 6 नम्बरको मात्र नभएर एउटा नेपाल अधिराज्यभरि नै यो संस्थालाई चाहिँ हामीले उत्थान गर्न चाहिँ त्यसको लागि चाहिँ हामी कोसिस गरिरहेको छौँ।
ए भनेपछि जे होस् अधिराज्यभरि नयाँ जीवन नेपालले के गर्छ र कसरी गर्छ यी कुराहरू जान्न जरुरी पनि छ, जुन तपाईँहरू प्रयासमा हुनुहुन्छ, पक्कै पनि सफलता मिल्छ। यो सम्पूर्ण कुराहरू भोलि हामीले यहाँ आएर इन्टरभ्यू दिँदाखेरि अझै बृहत भएर इन्टरभ्यू दिन पाऊँ होइन, लिन पाऊँ, त्यसको अब त्योको लागि हामी शुभकामना दिन्छौँ तपाईँलाई। र तपाईँको केही बोली बोलिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you तपाईँहरू यो ओरिजिनल खबरलाई पनि, जसले चाहिँ तब आफ्नो समय दिएर हाम्रो दुई चार शब्द हाम्रो संस्थाको अब कुराहरू राख्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you.
दर्शकबिन, हामी अपडेट गराइरहेका छौँ। अहिले हामी आइपुगेका छौँ नयाँ जीवन नेपालमा र नयाँ जीवन नेपालको यो एउटा कक्ष छ। यहाँ चाहिँ अब धेरै बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई यहाँ चाहिँ केही कुरा सिकाइँदो रहेछ होइन। अब के के गरिन्छ त त्यो कुरा चाहिँ म यहाँको नयाँ जीवन नेपालको सचिवसँग कुरा गर्दैछु। तपाईँलाई स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा।
हस् त, धन्यवाद सरलाई।
ठिक छ, अब तपाईँ यहाँ ठिक्कले तपाईँको व्यस्त पनि हुनुहुन्थ्यो होला, यहाँ बालबालिकाहरूलाई चाहिँ केही कुरा सिकाउँदै पनि हुनुहुन्थ्यो होला। मैले रोकेर तपाईँलाई यहाँ थोरै बोल्न लाएँ होइन। जस्तो आराम कुशल हुनुहुन्छ?
हजुर, आराम कुशलै।
मैले यो कुरा किन सोधेँ भने जस्तो तपाईँको अलिकति च्यालेन्जिङ कामहरू छ यहाँ, जस्तो बालबालिकाहरूलाई यहाँ तपाईँले सम्पूर्ण रेखदेख गर्नुहुँदो रहेछ, प्लस यहाँको टिमलाई पनि तपाईँले रेखदेख गर्नुहुन्छ भन्ने मैले यहाँ सुनेँ होइन। जस्तो कतिको कठिनाइ छ काम गर्नको लागि यहाँ?
काम गर्नको लागि त कठिनाइ नै हुन्छ नि होइन, त्यही पनि यस्ता बच्चाहरूसँग काम गर्न धेरै नै कठिनाइ नै हुन्छ, अप्ठ्यारो नै हुन्छ।
पक्कै पनि। त्यही पनि तपाईँले चाहिँ यो एकदमै राम्ररी गर्नुभएको रहेछ होइन। यहाँ जस्तो जति कठिनाइ देखे पनि त्यस्तो लागेन म आइपुग्दा, मैले चाहिँ सहजै देखेँ किनकि मैले बाहिरबाट हेरेँ होइन। अब यहाँभित्रको कुराहरू त जस्तो तपाईँले चाहिँ के के काम गरिदिनुहुन्छ यहाँ बालबालिकाले, के के गर्ने, अब के सिकाउने गर्नुहुन्छ
म चाहिँ के गर्छु भने यो बच्चाहरूको लागि सम्पूर्ण कुराहरू कसरी खाने, कसरी टोयलेट ट्रेन गर्ने, कसरी बोल्न सिकाउने, कसरी बच्चाहरूसँग बोल्ने, अनि कसरी बच्चाहरूलाई सरसफाइ गर्ने।
भनेपछि धेरै कुराहरू गर्नुहुन्छ होइन त। जस्तो थेरापीका कुराहरू हुन्छन्, अब एक्लै पनि सबैलाई गर्न असम्भव पनि होला। अब यहाँ टिम पनि हुनुहुन्छ तपाईँको, अरूले के के गर्नुहुन्छ त्यो पनि तपाईँले नै भनिदिनु पऱ्यो।
थेरापीको लागि अञ्जना भण्डारी हुनुहुन्छ, अनि कुकिङको लागि मन्जु राई हुनुहुन्छ, अनि सपोर्ट के अरे माया दिदी हुनुहुन्छ कुकिङकै लागि।
जे होस्, मैले अलिकति तपाईँलाई भन्न चाहेँ, हुन त पहिलोचोटि जस्तो थियो क्या इन्टरभ्यू, अलिकति यस्तो असहज मान्नुभयो क्या? त्यस्तो मान्नु पर्दैन, पक्कै पनि एउटा गफ जस्तो हो होइन।
होइन,
जे होस्, यो दुःखलाई भुलेर पनि तपाईँ हाँस्नु हुँदो रहेछ, यो पनि राम्रो पक्ष हो एउटा होइन, पक्कै पनि रोचककै कुरा हो। जस्तो तपाईँले यहाँ सिकाउँदाखेरि चाहिँ अब कहिलेकाहीँ बच्चाले नमान्ने होइन अथवा भागिदिने यो कुराहरू पनि होलान्, त्यसलाई चाहिँ कसरी डिल गर्नुहुन्छ नि तपाईँले?
अब मान्न त यस्ता बच्चाहरूले भनेका मान्दैनन्, सामानहरू छरबुट्ट गर्छन्, कोही भाग्न खोज्छन् होइन। आफैले अब सबैलाई सम्झाउनु पर्यो, यस्तो गर्नुहुन्न, यसो गर्नुहुन्न। अनि
जे होस्, पढाउँदै लाँदाखेरि हुन्छ होइन त। अलिकति अप्ठ्यारो भएको छ, पक्कै पनि दर्शकले बुझ्नुहुन्छ होइन। अब तर तपाईँको यी कुराहरू गर्नुभन्दा पनि तपाईँको काम ठुलो छ होइन, तपाईँले खुवाइदिनेदेखि लिएर यहाँको हरेक कुरा गर्नुहुँदो रहेछ भने चाहिँ एउटा च्यालेन्जिङ पनि हो यो कुरा। तपाईँले अब यो संस्थामा कहिलेदेखि आबद्ध हुनुहुन्छ? सुरुवातदेखि नै हो?
हजुर, सुरुवातदेखि 4 वर्ष भयो।
4 वर्ष भयो है।
हजुर
4 वर्ष निरन्तर तपाईँ केही नभनी यहीँ बसिराख्नु भएको छ कन्टिन्यू।
हजुर,
ठिक छ, तपाईँको कामलाई पक्कै पनि दर्शकले रुचाउनुहुन्छ, एकदमै राम्रो काम गरिराख्नु भएको छ। यस्तै अरू अरू पनि अझै धेरै आउलान् यहाँ होइन, अझै राम्ररी गर्नुहोस् होइन। तपाईँको लागि एकदमै म शुभकामना पनि दिन्छु र भन्नुपर्दा त सम्पूर्ण दर्शकले र म लगायत सम्पूर्ण टिमले तपाईँलाई सल्युटै गर्छ, किनकि यति कठिन काम पनि तपाईँले यति सहज तरिकाले गर्नुभएको छ। थोरै बोलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।